यो चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ, अब पर्खाल धमाधम उठाउने काम भइरहेको छ र यसरी आबुखैरेनी कटे लगत्तै चाहिँ यहाँनिर पर्खाल यसरी बन्दैछ, तपाईले देख्न सक्नुहुन्छ। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। र यति बेला मुगलिन पोखरा सडक खण्डको यात्रा गर्दै गर्दा यति बेला म यहाँ रोकिएको छु तपाईलाई यो दृश्य देखाउनका लागि। यहाँनिर 4 लेनको सडक बन्दैछ मुगलिन पोखरा सडक खण्ड अन्तर्गत र तपाईलाई म एउटा यो दृश्य देखाइरहेको छु। यो पोल जुन बुटवल नारायणगढ सडक खण्डमा देखिएको समस्या नै यहाँ पनि छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यसरी यहाँ पनि यो निर्माण हुँदैछ र बिजुलीको पोल छ र यो बिजुलीको पोल छँदैछ र यहाँनिर माटो फिलिङको काम हुँदैछ र यो समस्या यहाँ पनि छ जुन बुटवल नारायणगढ सडक खण्डमा देखिएको समस्या। यहाँ पनि यो पोल यसरी नै पोल छँदा छँदै अब भने बाटो यसरी बनाउँदैछ भने यहाँ यो पोलले कति समस्या पारिरहेको होला त्यो दृश्य त बुटवल नारायणगढ सडक खण्डको अवस्थामा हामी देखिसकेका छौँ। र यसै गरी यहाँनिर तपाईँले अन्य दृश्य पनि देख्न सक्नुहुन्छ। डोजरहरू लागेको छ, बन्दैछ काम होइन, तर यति बेला एकैछिन रोकिएको हुनसक्छ, खाना खाने बेला भएको हुनसक्छ, त्यसकारण हामी यहाँनिर अहिले काम भइरहेको चाहिँ देख्दैनौँ, तर काम चाहिँ भइरहेको छ अनि अहिले तत्काल यति बेला भने यहाँनिर रोकिएका छन्। र यिनै दृश्य देखाउनका लागि म तपाईँलाई यहाँनिर रोकिएको छु। यसरी यो पोलहरू बिचबिचमा पोलहरू छन् र यो अझसम्म हटेको छैन र पोल सँगसँगै यहाँनिर फिलिङको काम भइरहेको छ र लगातार हामी यो तलसम्म पोल देख्न सक्छौँ। तपाईँले यो साइडमा चाहिँ यसरी देख्नुहुन्छ टहराहरू केही भत्काइएको छ जुन निकै साँघुरो थियो र अहिले 4 लेनको निर्माण हुँदै गर्दाखेरि यो गाउँमा भने अलिकति आँगनहरू कसैको भत्किएको छ भने कसैको यो पर्खालहरू अथवा टहरा नै भत्काएर चाहिँ यसरी फराकिलो बनाइरहेको अवस्था हामी देख्न सक्छौँ। र यो 4 लेनको बन्दैछ, 4 लेनको सडक यति बेला बन्दैछ र यो ठाउँ भनेको आबुखैरेनीभन्दा पश्चिम साइडमा हो, जुन मुगलिन पोखरा सडक खण्ड अन्तर्गतको यो दृश्य म तपाईँलाई देखाइरहेको छु। आबुखैरेनी कटे लगत्तै अब हो यहाँबाट निर्माण हुन लागेका केही दृश्यहरू देख्न सक्छौँ। यी दृश्यहरू कुनै नयाँ दृश्य होइनन्, किनभने योभन्दा धेरै पहिला अगाडि यहाँ आउँदै गर्दा यिनै दृश्यहरू थियो भने अहिले पनि ठ्याक्कै त्यही नै छ। र यो खासमा निर्माणको अवस्था यहाँनिर हेर्ने हो भने चाहिँ यस्तै यस्तै देखिन्छ, मतलब कि केही पनि भएको छैन। जुन पहिला सम्यायो, छेउछाउमा कटान गरियो र त्यो हिसाबले मात्रै बनिएको अवस्था हो र बाँकी हामी नयाँ कुरा भने यहाँ केही पनि देख्न सक्दैनौँ। र यसरी आबुखैरेनी क्रस गरिसकेपछि पोखरा साइड लागेपछि हामीले देखेका यी दृश्य यिनै हुन् जुन मुगलिन पोखरा सडक खण्ड। र यहाँनिर तपाईँले फाटेफुटो रूपमा निर्माण भएको पनि देख्न सक्छौँ, जसरी यो भित्ता कटान गरेर होइन, अब यहाँनिर पर्खाल उठाउने काम चाहिँ यहाँ भइरहेको देख्न सक्छौँ। यो भनेको यति बेलाको मुगलिनको पोखराको निर्माणको पछिल्लो अवस्था हो। हेर्नुहोस् त, पर्खाल उठाउने काम भइरहेको देख्न सक्छौँ यहाँनिर। र यो मुगलिन कटे लगत्तै देखिएको दृश्य हो र जुन यसरी यो चाहिँ पुरानो बाटो यो छ अवस्था भने यतापट्टि डाइभर्सनहरू बन्दैछ, कलभर्टहरू बन्दैछ र यसरी पर्खालमा पनि वाल उठाउने कामहरू भइरहेको यो हामी देख्न सक्छौँ। हो, यो चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब पर्खाल धमाधम उठाउने काम भइरहेको छ। र यसरी आबुखैरेनी कटे लगत्तै चाहिँ यहाँनिर पर्खाल यसरी बन्दैछ, तपाईँले देख्न सक्नुहुन्छ। र यो बाहेक अरू काम चाहिँ भइरहेको छैन। र कामको गति अब के भन्ने, अब कामको गति उस्तै हो नेपालको निर्माणका अवस्था। र अहिले जुन तपाईँले देखिराख्नु भएको यही नै हो, कहिले बनाउने कहिले छोड्ने कहिले बनाउने जस्ता कामहरू भइरहेको छ। र एकदम थोरै कामदार अथवा थोरै श्रमजीवीहरू एकदम थोरै मात्रामा र तिनै झुन्डलाई कहिले यता कहिले उता, कहिले यो ठाउँ निर्माण त कहिले त्यो ठाउँ निर्माण गरेर यसरी निकै थोरै जनसङ्ख्यामा निर्माणहरू कार्यरत निर्माण भनौँ निर्माणकर्ता अथवा निर्माण बनाउनका लागि जुन यहाँ काम गरिरहेका हुन्छन् तिनीहरू निकै थोरै भएको हुँदाखेरि हामी एउटा काम सकिएपछि फेरि अर्को काम गरेको देख्न सक्छौँ। र यस्तो छ अवस्था। यिनै हो यतापट्टि अहिले देखिएका यी दृश्यहरू यिनै हुन्। यसरी छेउछेउमा पर्खाल बनाउने कामहरू भइरहेको हामी देख्न सक्छौँ। कतै कतै डोजर देख्छौँ, कतै कतै काम भइरहेको देख्छौँ, कतै जालीहरू बुनिरहेको पनि देख्छौँ। र यहाँनिर अलिकति काम भइरहेको हामी देखिरहेका छौँ र तपाईँले पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यसरी यो ठाउँमा म बिस्तारै तपाईँलाई देखाइरहेको छु। यसरी यहाँनिर अलिअलि कामहरू भइरहेको देख्न सक्छौँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ जाली लगाएर यहाँनिर यो राइट साइडमा बनाउने कामहरू भइरहेको छ, जुन यी दृश्यहरूमा देख्न सक्छौँ। यो हो अहिलेको पछिल्लो अवस्था जुन आबुखैरेनी यतापट्टि भइरहेको निर्माणको कुराहरू यिनै हुन्। दाइ, यो ठाउँको नाम के हो? आबुखैरेनीको तल पश्चिम साइड भने नि हुन्छ होइन? आबुखैरेनीको पश्चिम साइड भने नि हुन्छ। ए ल सक्नुहुन्छ। र यसै गरी यहाँनिर पोलै पोल छ, बाटैभरि पोल छ र पोल सँगै यहाँ निर्माणको कामहरू भइरहेको छ। र यो साइडमा निकै फराकिलो बाटो बनाउने क्रममा अलिकति घरहरू पनि भत्किएका छन्, तपाईँले देख्न सक्नुहुन्छ। यसरी केही घरहरूको आँगनहरू भत्किएका छन् र निकै साँघुरो छ र केही टहरोहरू पनि यहाँनिर भत्काइएको छ। र यसरी मुगलिन पोखरा सडक खण्डको अवस्था म तपाईँलाई देखाइरहेको छु र अगाडि बढ्दैछु। र बाँकी अर्को एपिसोडमा फेरि पनि भेट हुने नै छ र हेर्दै गर्नुहोला। र यात्रा अगाडि बढिरहेको छ। म खास गरी मुगलिन पोखरा सडक खण्डको यात्रा गर्दैछु यति बेला र सँगै कालीगण्डकी करिडोर अथवा र कालीगण्डकी करिडोरको पनि यात्रा रहनेछ अर्को एपिसोडमा। र त्यसै गरी शालिग्राम करिडोरको पनि यात्रा गर्नेछु र सँगै अहिले भने यति बेला यो पृथ्वी हाइवे जुन मुगलिन पोखराको सडक खण्डमा यात्रा गर्दैछु र यहाँ देखिएका विभिन्न दृश्यहरू तपाईँलाई देखाइरहेको छु। आजलाई भने यहाँसम्म आइपुग्दासम्मको भिडियो यति नै। फेरि पनि अगाडिको भिडियोमा भेट हुनेछ। तबसम्मका लागि म बिदा हुन्छु। हस्त नमस्कार।